हामी एउटा टपिक के छ, is null भन्ने टपिक छ है। यो is null टपिकले के गर्छ भन्दाखेरि अब फर्स्टमा यता हेरौँ, is नलले के गर्छ, नल छ कि छैन मात्रै चेक गर्छ यसले। फर इक्जाम्पल हेरौँ एकचोटि, युजर नेम म यसलाई चेक गर्छु एकछिन, if is null के गर्ने, युजर नेम यसलाई इको, अनि यसलाई के गर्नु पर्यो भन्दाखेरि इको रन गरौँ। नो, यो नल छैन किनभने यसमा पनि भ्यालु छ भनेर। अब यदि यसै मैले यसमा यसरी राखिदिएँ हैन, अब यसलाई रन गर्नुहोस् त, नल, यसले यति काम मात्रै चेक गर्छ। यसैमा हामी के गरिदिन्छौँ, यसरी उल्टो पुल्टो गरेर काम गर्न सक्छौँ यसरी, ठिक छ। त भनेपछि यसरी काम हामी नल भ्यालु छ कि छैन भनेर त्यसलाई चेक गर्नलाई यसले यो चाहिँ युज गरिन्छ है। ल, हामीले अहिले भेरिएबल कन्स्ट्रक्सनको बारेमा हामीले सकाइसक्यो तिनवटै टपिक। अब हामी बाँकी यतातिरको टपिकमा जान्छौँ। यसमा पनि हामीले अहिले बुझ्नुपर्ने एकदम प्राइमरी कुन हो त्यो मात्रै बुझ्छौँ, बाँकी चाहिँ प्रोजेक्ट गर्ने बेलामा हामी या कि पछिको प्रोजेक्ट ट्युटोरियलहरूमा या कि भिडियोहरूमा हामी त्यसलाई कभर गर्नेछौँ। अहिलेलाई यो भिडियोलाई यहीँ समाप्त गर्छौँ र हाम्रो बारेमा केही कमेन्ट गर्नु छ भने कमेन्ट बक्स तपाईँको लागि ओपन छ र अर्को हाम्रो बारेमा थप जानकारी लिनु पर्यो भने भिडियोको तल डिस्क्रिप्सनमा छ र लाइक र सेयर गरिदिनु होला। धन्यवाद।